तपाईले भोट हाल्नुहुन्छ, प्रत्यक्षतर्फ जसले धेरै भोट ल्यायो उही जित्छ। यो हामी सबैलाई थाहा भएकै विषय हो। तर के तपाईलाई थाहा छ, तपाईले हालेको भोटको आधारमा कुनै उम्मेद्वारको नाम र तस्बिर नै नदेखी पनि सांसद चुनिन्छन्? हो, हामी कुरा गर्दैछौँ समानुपातिक निर्वाचन प्रणालीको। आखिर कसरी छानिन्छन् समानुपातिकका 110 सांसद? के हो त्यो सूत्र जसले दलको भोटलाई सांसदको सिटमा बदल्छ? सबैभन्दा पहिले संसदको गणित बुझौँ। नेपालको संविधान अनुसार हाम्रो प्रतिनिधि सभा 275 सदस्यीय हुन्छ। यसमा दुई तरिकाबाट सांसद आउँछन्। पहिलो, प्रत्यक्ष निर्वाचन प्रणाली, जहाँबाट 165 जना सांसदहरू आआफ्नो निर्वाचन क्षेत्रमा चुनाव जितेर आउँछन्। र दोस्रो हो समानुपातिक प्रणाली, जहाँबाट 110 जना सांसद भित्रिन्छन्। यही 110 जनाको छनौट प्रक्रिया भने अलि विशेष र केही जटिल जस्तो देखिन्छ। यो प्रक्रिया चुनावको दिनभन्दा धेरै अगाडि नै सुरु हुन्छ। चुनावको मिति तोकिएपछि दलहरूले निर्वाचन आयोगमा एउटा सूची बुझाउनुपर्छ, जसलाई बन्द सूची भनिन्छ। जस्तो कि आगामी फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि 64वटा दलले आयोगमा 3424 जना उम्मेद्वारको नाम बुझाएका छन्। यो सूची भनेको दलले जनतालाई भनेको हो। ल हेर्नुहोस्, यदि तपाईँले हाम्रो पार्टीलाई भोट दिनुभयो भने हामी यी मान्छेहरूलाई सांसद बनाउँछौँ। अब प्रश्न उठ्छ, के दलले जसलाई मन लाग्यो उसैको नाम यो सूचीमा राख्न पाउँछन्? अह, पाउँदैनन्। यहाँनिर संविधानले ब्रेक लगाएको छ। संसदमा नेपालको विविधता देखियोस् भनेर क्लस्टर छुटाइएको छ। दलहरूले सूची बनाउँदा जनसङ्ख्याको प्रतिशतका आधारमा भागभण्डा मिलाउनुपर्छ। जस्तै कुल उम्मेद्वार मध्ये 13.8% दलित, 28.7% आदिवासी जनजाति, 31.2% खस आर्य, 15.3% मधेसी, 6.6% थारू र 4.4% मुस्लिम समुदायको हुनैपर्छ। अझ महत्त्वपूर्ण के छ भने यी हरेक समूहबाट कम्तीमा 50% महिला हुनैपर्छ। साथै पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व पनि दलहरूले छुटाउन पाउँदैनन्। अब जाउँ मतदानको दिनमा। मानिलिउँ फागुन 21 गते चुनाव भयो। देशभर करिब 1,89,00,000 मतदाता छन्। तपाईँले दुईवटा मतपत्रमा छाप लगाउनु पर्ने हुन्छ, एउटा उम्मेद्वारलाई, अर्को पार्टीलाई। समानुपातिक सांसद छान्नका लागि चाहिँ पार्टीलाई दिएको भोट अर्थात् समानुपातिक मत मात्रै गणना हुन्छ। यहीँनिर आउँछ थ्रेसहोल्डको विषय। देशैभरिबाट खसेको कुल सदर मतको 3% मत कुनै दलले ल्याउन सकेन भने उसले समानुपातिकबाट एउटा पनि सांसद पाउँदैन। उदाहरणका लागि यदि 1 करोड सदर मत खस्यो भने दलले कम्तीमा 3 लाख भोट ल्याउनै पर्छ। त्योभन्दा एक भोट पनि कम भए उसको सिट शून्य हुन्छ। ती मतहरू गणनाबाटै बाहिरिन्छन्। अब सबैभन्दा रोचक र प्राविधिक पाटोतिर जाउँ। सिट कसरी बाँडिन्छ त? 3% कटाएका दलहरूको भोटलाई एउटा विशेष गणितीय सूत्रमा हालिन्छ, जसलाई सेन्ट लगु मेथड भनिन्छ। यो सुन्दा जति गाह्रो छ बुझ्न त्यति नै सजिलो। निर्वाचन आयोगले हरेक दलले पाएको भोटलाई 1, 3, 5, 7, 9 जस्ता बिजोर सङ्ख्याले भाग गर्दै जान्छ। यसरी भाग गर्दा आउने नतिजालाई भागफल भनिन्छ। सबै दलका यस्ता भागफलहरूलाई एउटै ठाउँमा राखेर जसको भागफल सबैभन्दा ठुलो छ उसले पहिलो सिट पाउँछ। त्यसपछि दोस्रो ठुलो भागफल भएकाले दोस्रो सिट पाउँछ। यसरी 110वटा सिट नसकिएसम्म बाँडिन्छ। कहिलेकाहीँ अन्तिम सिटमा बराबर भएमा गोला प्रथा पनि गर्ने गरिन्छ। ल, अब दलले कति सिट पाउने भन्ने टुङ्गो लाग्यो। मानौ दल कले 10 सिट पायो, अब को को सांसद बन्ने त? हो, यहीँनिर आउँछ हामीले कुरा गरेको बन्द सूची। दलले निर्वाचन आयोगमा बुझाएको सूचीको माथिल्लो क्रममा जसको नाम छ उही सांसद बन्छ। तर यहाँ पनि क्लस्टर मिलाउनुपर्छ। 10 जना पठाउँदा महिला, दलित, जनजाति सबैको प्रतिशत मिल्नुपर्छ। त्यसैले दलभित्र कुन क्लस्टरबाट कसलाई पठाउने भन्ने रसाकसी जहिले चलिरहेको हुन्छ। दलले आफ्नो मनखुसी नाम तलमाथि गर्न पाउँदैनन्। आयोगको नियम र क्लस्टरको गणितभित्रै रहेर नाम छान्नुपर्छ। त्यसैले समानुपातिक निर्वाचन प्रणालीलाई समावेशी लोकतन्त्रको मुटु मानिन्छ, जसले गाउँको सीमान्तकृत समुदायको आवाजलाई सिंहदरबारसम्म पुर्याउँछ। तर पछिल्लो समय सबैभन्दा विकृत नै यस प्रणालीमा देखिएको आवाज उठ्न थालेको छ।